हजुर।
खै कत्रो बेर लाग्यो यहाँ टिकाको साइज जान लाग्यो, छिटो आउ न।
ल ल आएँ। तेरो बाले बोलाउनु भएको, टिकाको साइत भयो अरे। तिमीहरू पनि सबै परिवार यतै आएको भए हुन्थ्यो टिका लाउन, तिमीहरू आएनौ। अब तेरो बा आउन मान्नुहुन्न, गाउँमा टिका सकेपछि म आउँछु त्यहाँ तिमीहरूलाई टिका लाउन। ल अहिले राख।
जेठो छोरा भरी।
खै टिका लाउने बेला भएन अब?
खै त भइसक्यो त, तेरी आमा किन ढिलो गरेकी हुन् कुनी? के गर्नु लाग्यो, छिटो निस्क न।
केही बित्या छैन, सानो परिवार छ, एकैछिनमा सकिहालिन्छ नि टिका लाएर। बस बस नि त तपाईँ।
पहिले मैले तिमीलाई लाउने हो क्यार, तिमी बस न, पहिले म तिमीलाई लगाइदिन्छु अनि
घरभरि सन्तान हुनुपर्ने बेला अहिले बसन्ती एक्लै टिपिक्क टिको लाउनु पर्ने भयो। कस्तो जिन्दगी।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल विजयादशमी टीका लगाइकन दुर्गा माताले तिम्रो रक्षा गरून्, सदैव निरोगी हुनु, लामो आयु होस्। अलि बढी रिसाउँछौ, रिस चाहिँ अलिक कम गर्नु सक्छौ भने। अब
सक्छौ भने रिस कम गर्नु, सक्दैन भने अझ बढाउनु।
बुढेसकालमा धेरै रिसाएको ओरेको राम्रो हुन्न क्या,
भयो भयो, तपाईँ नै हुनुहुन्छ शान्त स्वभावको। खै खुट्टा दिनु।
पर्दैन। आजको दिन खुट्टा ढोग्नुहुन्न क्या, नत्र आशीर्वाद दिने नमस्कार गर्ने हातमा ढोगे हुन्छ होला।
बाहिरका मान्छेले जे जे गर्छन् गर्छन्, घरमै भएको मान्छेले कसरी त हातमा ढोग्ने? खुट्टा दिनु।
ल
अब पैसा चाहिँ 50 रुपियाँ।
ल ल हुन्छ ल आयो, तिमी यता आऊ त, अब छोरालाई लगाइदिनु।
अलि यता सर बाबु। यसपाला छोरा बुहारीलाई सँगै राखेर टिको लगाइदिने मन थियो, तर के गर्नु, न सिर्जने सँगै भई न यसले केसरीसँग बिहा गर्न हतार भयो। अब अहिले यो एक्लै भयो। खै यसको भाग्य पनि के हो के हो।
भइगयो, यो चाडबाडको बेलामा त्यस्तो कुरा नगर्नु। ल ल सँगै टिका लगाइदिनु। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नरसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ती सुते विद्वाने विदुरे भवतु भवतां कृतिश्च नारायणे। दुर्गा भवानी दाहिना रहून्, आँटे ताकेको कुरा पुरा होस्, दीर्घायु हुनु, निरोगी हुनु।
म त तेरो बाले फलाएका जस्तो फलाक्न जान्दिनँ। हिजोसम्म जे जस्तो भए पनि आजैदेखि तेरो भाग्य बलियो होस्, मनले चिताएको पुगोस्, रोग नलागोस्, दीर्घायु हुनु।
पुगोस्, सन्तानले डाँडाकाँडा ढाकुन् भनुन् भन्दै बुढी माइततिर कोही कतातिर लछालिङ्ग।
अब हाम्रो सहारा तै होस्, हामीलाई छोडेर कतै नगएस्। अरू कुनै चाहना छैन मेरो। तेरो चाँडै घरबार बसेको र त खुसी भएको हेर्ने मन छ।
खुसी हुन त बुवा आमाले खुसी हुन दिनु पर्यो नि। बुढी ल्यायो भने कहिले बुढोले लखाट्ने, कहिले बुढीले लखाट्ने, अनि त्यहाँबाट छोरो कहाँबाट खुसी हुने?
भयो बाबु, भयो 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 बाबु भयो। के माने
ए म त सही टाइममा पो आइपुगेछु। ल मलाई पनि टिका लगाइदिनुहोस्। अब मेरो नजिकको आफन्त भन्ने तपाईँहरू नै हो। अब तपाईँहरूको हातको टिको लगाएर मात्र अन्त जानु पर्यो भनेर आएको।
राम्रो गरिस्, तर आफ्नो नजिकैको दाजुभाइ भन्ने कुरा चाडपर्वमा मात्रै होइन, अघि पछि पनि सम्झिने गरिस्।
आजको दिन विगतका तिता कुरा सम्झेर दुःख मनाउ गर्ने दिन होइन। आज त पुरानो शत्रुता सबै बिर्सेर दुःखलाई भुलेर एक आपसमा खुसी साटासाट गर्ने दिन हो। तब न दशैं जस्तो चाडको महत्त्व बढ्छ।
अनि त एक्लै आइछस् त, छोरी खै त?
त्यसलाई मैले घरमा टीका लगाइदिने बित्तिकै उसका साथीहरूसँग गाउँमा टीका लगाउन हिँडिहालेँ। अहिले एकछिनमा आइपुग्छ त्यो पनि।
चाडबाडको रमाइलो भनेकै केटाकेटीको लागि हो। अलि माथि सरेर सजिलोसँग बस। बसन्त, जा बाबु, एक मुठी जमरा लिएर आइजा।
यसले नि टिको लाउने भयो।
आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ती सुते विद्वाने विदुरे भवतु भवतां कीर्तिश्च नारायणे।
यसले अब केसरीसँग बिहे गर्ने होइन नि भन्न आइपुग्यो कि के थाहा रे, यसो ठेगान छ।
ल, दुर्गा भवानी सधैँ दाहिना रहूँ, मनले चिताएको पुरा होस्, निरोगी हुनु,
सुख शान्ति होस्।
अब झगडा गर्दै नहिँड्नु, अरूको पनि मन बुझ्नु।
यो खुट्टा दिन्दे।
खुट्टा ठोक्नै पर्छ र बाबु। भयो भयो बाबु, भाग्य मान्यो।
रमाइलो।
सिर्जना, सिर्जना,
यो यता आइपुग्यो।
सिर्जना,
सिर्जना कता छौ
खोइ पुण्य दाइ हुनुहुन्न?
भर्खरै घाँस लिएर आउनु भएको थियो, पर धारामा नुहाउन जानुभयो कि?
चाडबाडको दिन सबैजना हाँसी खुसी रमाइलो गर्दै हिँडेका छन्। तिमी किन यसरी एक्लै बसेकी? हिँड हाम्रो घर। यसरी एक्लै बस्नु हुँदैन। पुण्य दाइले पो टीका लाउनु हुन्न, तिमीले त लगाए हुन्छ नि।
अब मेरो भाग्यबाट खुसीको रङ नै हराइसक्यो। मन खुसी भएर मनाएको चाडबाडको पो महत्त्व हुन्छ।
हुन त तिमीले बिस्तारै पुराना कुराहरू बिर्सँदैछौ। उता घरमा भएको भए आज टीका लगाउँदै हिँड्थ्यौ। त्यही भएर तिमीलाई नरमाइलो लाग्यो होला भनेर खाली निधार नराख मात्र भन्न खोजेको।
मलाई टीका लाउन रहर छैन अङ्कल। यो वर्ष आफ्नै श्रीमानको हातबाट टीका लगाउने चाहना थियो, तर त्यो पुरा भएन। अब अरूको हातबाट टीका लगाउनुको के अर्थ?
होइन, यो वर्ष हाम्रो घरमा टीका छैन भन्ने कुरा बिर्सिस कि जानी जानी हामीलाई चिडाउन आएको त?
के कुरा गर्नुभएको दाइ? मैले त्यस्तो काम कहिले गरौँला त? म त झन् सिर्जनाको निधार खाली भयो, उनले त टीका लगाउनु हुन्थ्यो भनेर हाम्रो घर जाम भनेर लिन आएको।
उसले किन लाउँछ टीका? लाउँदिन। उसको पनि आफ्नै दाइ हो। ऊ बितेको वर्ष दिन भएको छैन, फेरि टीका लाउनै पर्छ भन्ने के छ त्यस्तो?
दाईको सम्झनामा टीका नलगाए त ठिकै हो, तर तपाईँले लगाउनु नभए पनि सिर्जनाले त लगाउनु हुन्थ्यो। वर्ष दिनमा एकचोटि आउने चाड, भोलि दसैँ मनाउँछु भनेर कहाँ पाइन्छ?
मैले उसलाई रोकेका छैन, फेरि मैले लाइदिन नभएपछि कहाँ गएर लाओस्? डिभोर्स नभएको भए उता घरमा गएर लाउँथ्यो होला। तैपनि टीका खुसीले लाउने हो। अहिले हाम्रो घरमा अनि उसको मनमा खुसी छैन महेश। भए छोडिदे, उसले टीका लाउँदिन।
तपाईँ त्यसै भन्नुहुन्छ भने भइगयो, म गएँ है त।
आफ्नै कुलभित्रको नभए पनि नजिकको छिमेकी होस्, सुख दुःखमा साथ दिन्छस्। बरु मै बेला बेलामा झनक झनक रिसाएर तँलाई के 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 भन्छु।
भन्छ बुढो।
प्रेसर छ, कहिलेकाहीँ आफैलाई सम्हाल्न सक्दिनँ। आज विजयादशमीको दिन मनभित्रका सबै दोष मेटाएर मित्रतालाई बलियो बनाउनु पर्छ भन्छन्।
मैले तेरो चित्त दुखाएको भए मलाई माफ गरिदे है महेश।
के कुरा गर्नुभएको दाई? तपाईँ मेरो आफ्नै रगतभित्रको दाई नभए पनि आफ्नै दाई ठानेर सम्मान गरेको छु। कहिलेकाहीँ केही भनिहाले पनि दाजुले भाइलाई भन्नुभएको भनेर चित्त दुखाउने गरेको छैन।
सही हो, सही हो। महेश पनि, महेश राम्रो मान्छे छ है।
बरु मैबाट धेरै गल्तीहरू भएका छन्। मेरै विश्वासमा सिर्जनाको बिहे बसन्तसँग गराउनु भयो, तर उनीहरू अहिले छुट्टिँदा मेरो मन भतभती पोलेको छ।
भयो छोड्दे, यसको भाग्यमै सँगै हुन नलेखेको रहेछ। अब यो कुरो गर्दै नगर। आज चाडबाडको दिन खुसी हो। तँलाई विजयादशमीको शुभकामना।
हजुरलाई पनि शुभकामना।
टिकाको दिन घाँस लिएर आइ फेरि।
के गरेको सुषमा यो? हाम्रो टीका छैन भनेको बिर्सिस?
तपाईँको छैन होला, हाम्रो छ। रोशनको घरमा सबैले टिका लगाउनु भयो रे, त्यही भएर हामीले पनि लगाएको।
अनि उतै गएर लगाएको भए हुन्थ्यो त। यहाँ घरमा टीका नहुँदा पनि तिमीहरूले टीका लगाएर हिँडेको देख्दा मान्छेहरूले के सोच्छन्?
यो त रड्डी केटी रहेछ नि।
आज त दसैँको दिन, तिमीहरू आफ्नै घरमा हुनुपर्थ्यो। चाडबाडको दिनमा पनि तिमीहरूलाई नबोलाएपछि पक्कै पनि उसको परिवार यो बेदेखि खुसी हुनुहुन्न। मलाई तिम्रो घरमा लिएर जाऊ, म कुरा गर्छु तिम्रो परिवारसँग।
मैले भनेको छु त, अलि दिन पर्खनु, म घरमा सबैलाई मनाउँदैछु। उहाँहरूले भनेको केटीसँग बिहे नगरेको भएर अलिकति रिसाउनु भएको हो, बिस्तारै बुझ्नुहुन्छ।
ल भइगयो, तिमी नजाऊ, मलाई तिम्रो घरको ठेगाना देऊ, म आफै गएर कुरा गरेर आउँछु।
यो ट्यापे गजडी केटो हो, यो भिखारी हो,
नभए कम्तीमा तिम्रो घर मात्रै भए नि देखेर आउँछु।
तपाईँले ममाथि शङ्का गर्नुभएको? म के घरै नभएको सुकुम्बासी जस्तो लाग्यो तपाईँले?
सुकुम्बासी नै हो यो।
तपाईँलाई थाहा छ हाम्रो घरलाई कति पर्छ? हाम्रो घरको पैसाले तपाईँको घर जस्तो हजारवटा बन्छन्, बुझ्नुभयो?
तिम्रो जति सुकै ठुलो घर भए पनि आखिर तिमीलाई यही सानो र थोत्रो घरले बास दियो। घर भनेको बास बस्नको लागि हो। तिम्रो घर ठुलो भएर के गर्छौ जब चाहिएको बेला बास पाइँदैन भने?
सुषमा, तिम्रो दिदीलाई सम्झौ, होइन भने म यहाँ बस्दिनँ। ज्वाइँको इज्जत र सम्मान गर्न नजान्ने कस्तो असभ्य, छी।
हामी कतै पनि जाँदैनौँ। यो घर मेरो पनि हो, मेरो भएपछि तिम्रो पनि हो। यहाँ अरूको कुरा नसुन्नु। जाउँ हिँड, गाउँ डुलेर आउँ।
एकै लखटो
दिदी, के भनेर गई सुषमाले?
सुषमा बाउलाई त्यो केटाले सुषमालाई ठुलै लोभ देखाएको हुनुपर्छ।
मर्छु भनेर गए, मर्छु भनेर गए। अब त्यसको सराप्ती गर्न बाँकी छ।
पहिला त्यस्तै ज्ञानी र बुझक्की मान्छे 3 महिना काठमाडौँ गएर बस्दैमा कसरी फेरि त्यसको सङ्गतमा लागेर पढाइ पनि बिगारी।
गाउँघरमा हुर्के बढेकी केटी सहरको रङ्गी चङ्गीमा यसै फक्की। अब सबै कुरा बुझेर उसको घरमा फर्काउनुपर्छ। यसरी यहाँ राखेर हुँदैन दिदी।
आज दसैँ भइहाल्यो, दसैँ सकेपछि कुरा बुझ्न जाम्ला भनेको छ बसन्तले। भोलि पर्सिमै हामी कुरा बुझ्न जान्छौँ, कहाँको हो, कस्तो मान्छे हो भनेर।
हेर्दा कस्तो सानो जस्तो लाग्छ यो चिज, बजारमा पनि सजिलै किन्न सकिन्छ,
सकिन्छ।
तर यसले जोडिएका सम्बन्धहरू कति गहिरो, कति विश्वासिलो।
अति पवित्र र अमर हुन्छन्। त्यो कुरा बिहे भइसकेका अनि बिहेबाट जोडिएका सम्बन्धहरूप्रति विश्वास राख्ने महिलाहरूलाई राम्रोसँग थाहा हुन्छ। आज दसैँको टीकाको दिन, बिहेपछिको पहिलो दसैँमा उहाँको हातबाट टीका लगाउने कत्रो चाहना थियो, तर दैवले मेरो चाहना मात्रै होइन, मेरो मनमा बसेको मान्छेलाई म प्रति घृणा जगाएर मबाट टाढा हुन बाध्य बनाए।
घरमा आएको मान्छेलाई, बसेको मान्छेलाई, साथ दिएको मान्छेलाई उल्टो पाल्टो खेदेर नचाहिने कुरा गरेर के चिज गरेर निकाल्न बाध्य बनाउने। अहिले आएर भगवान्ले मलाई यसरी ठगे, उस्तो गरे, मेरो भाग्यमा रहेछ, मेरो कर्मै खोटो भनेर रोएकै हुन्छ। चोर कतै होइन, ती भिरबाट लडेर मरे नि हुन्छ। त्यसको चाहिँ कामै त्यही हुने हो, सिर्जनालाई देख्ने, लुकेर हेर्ने, लुकेर हेर्ने, जबरजस्ती गर्न खोज्ने, अरू त्यसको कामै नहुने हो। कुन चाहिँ आँखा हानिदियो क्या मर्ने होला नि। टिको लाएर हेर नाटक गर्नको लागि टिको पठाएको। अब त्यहाँ गएर हेर हाम्रो आफन्तै मान्छे हो, मैले सँग टिको लाइन गएर भन्छ फेरि।
काका नमस्कार।
नमस्कार। कताबाट आइस? आइज आइज, यतै बस।
यत्तिकै निस्केको भेटघाट गर्न।
नाटक गर
अनि तेरो त टीका थियो नि होइन र? निधार त खाली छ त।
अनि तपाईँको पनि खाली छ त।
सुजनको वर्ष दिन भएकै छैन, आफ्नै साथीलाई बिर्सिस?
त्यही बिर्सन सकेको छैन र त मैले पनि यो साल टीका लगाइन काका।
नाटक।
अनि सिर्जना खै त? उनले त टीका लगाएकी छैनन् नि।
कसले लगाइदिएर लाओस्, भित्रै छे। बिचरी अभागी रहेछ, सानोमा आमाको माया पाइन, ठुली भएपछि लोग्नेको माया पाउने बेलामा उसको निधारमै लेखेको रहन्छ।
भाग्यलाई मात्रै दोष दिएर हुँदैन काका। यो दुनियाँमा डिभोर्स हुने सिर्जना मात्रै एक्लो महिला होइनन्। डिभोर्स हुँदैमा सबै सकियो, इज्जत जति माटोमा मिल्यो भनेर उनीहरूको स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार हनन भएको छ। सिर्जनाले पनि अरूका कुरा नसुनी पुराना कुरा बिर्सेर नयाँ जीवन सुरु गर्नुपर्छ। एक्लै घरमा निराश भएर बस्दा मन बिग्रन्छ। बिग्रेको मनले मान्छेलाई कता पुर्याउँछ कता थाहै हुँदैन। त्यसैले उनको मन बिग्रन दिनु हुँदैन काका।
हामीले मात्रै चाहेर भएन, उसले पनि मान्नु पर्यो नयाँ जीवन सुरु गर्न। फेरि त्यति सजिलै को छ उसँग बिहे गर्न।
म अझै पनि उत्तिकै माया गर्छु सिर्जनालाई। तपाईँ आफै सोच्नुहोस् त, आफ्नो साथीलाई यति धेरै माया गर्ने मान्छेले झन् आफ्नी श्रीमतीलाई कति माया गर्छ होला। म गर्छु सिर्जनासँग बिहे।
स्वार्थी साला, स्वार्थी।
म महेश अङ्कलकोमा गएर आउँछु।
ल ल जा।
यो जस्तो स्वार्थी चोर कोही नहुने भयो।
अब सधैँ यसरी एक्लै जीवन बिताउनु त उसलाई पनि गाह्रै हुन्छ। अहिले बिहे गर्न त पक्कै मान्दिन होला, तैपनि एकपल्ट म कुरा गर्छु।
पातकी बुढा, बुढो सुरु नहुने झप्प हुनु
अबेला भइसक्यो, बस पाउने हो कि नपाउने हो, म गएँ।
बस त पाइन्छ, आज अलि भिडभाड बढी होला, राम्रोसँग जाऊ।
पोख्न त म पुऱ्याइदिन्छु तल बस पार्कसम्म, खोइ झोला दिनु।
म भित्र बस्दै गर्छु बा, इष्टमित्र आउनु होला, तपाईँ टिका लगाउँदै गर्नु।
ल।
हजुर,
के गर्दैछस्?
म बाख्रालाई घाँस हाल्दैछु।
एकैछिन फुर्सद छ भने हाम्रो घरतिर आइज न। टिका नलगाए पनि प्रसाद खान त हुन्छ नि।
भयो, मेरो भाग पनि तैँ खा। मलाई आजकल लाज लाग्छ तेरोमा आउनु।
कोसँग लाज लाग्ने हो र? आमासँग हो भने आमा भर्खर दाइलाई टिका लगाउन जानुभयो, बा बाहिर इष्टमित्रलाई टिका लगाउनै व्यस्त हुनुहुन्छ, अनि मसँग के को लाज? खुरुक्क आइज, अनि तर म भएर पिङ खेल्न जाउँला।
हस्, उसो भए आइहालेँ।
हुन्छ, छिटो आइहाल।
बित्यास भयो।
बुवा दर्शन,
भाग्यमानी भए।
केसरी आए, सिर्जना आए एक्कासी।
बसन्त घरमा हुनुहुन्न?
बसन्त, बसन्त भित्रै छ। आज तिमी अचानक कसरी आयो?
तपाईँलाई त थाहै छ, उता घरमा टिका थिएन, मलाई पनि लगाउनु मन थिएन। तर किन किन यो मेरो बिहेको पहिलो वर्षको दसैँ हो। सम्बन्ध जेसुकै भए पनि मैले उहाँलाई नै पति मानेर जिन्दगी बिताउने भनेर बसेकी छु। आजसम्मका सबै यादहरू छन् मसँग, एउटै बाँकी थियो, दसैँको टिका। त्यो पुरा नहुँदा बसन्तको हातबाट टिका लगाउन नपाउँदा मन खिन्न भयो। त्यही भएर तपाईँहरूले नबोलाए पनि म त टिका थाप्न आएकी। मलाई टिका त लगाइदिनुहुन्छ नि?
दसैँको दिन टिका लगाउँछु भनेर आएको मान्छेलाई किन टिका नलगाइदिनु? त्यही माथि तिमी त यो घरको मान्छे हौ। बस, म टिका लगाइदिन्छु।
यदि बसन्तले टिका लगाइदिनुहुन्छ भने मात्रै लगाउँछु, नत्र खाली निधारै ठिक छ।
बसन्त, बसन्त, ए बसन्त, बाहिर आइज त।
हातको टीका लगाउन आएकी रहेछन्। जे भए पनि ऊ तेरी श्रीमती हो। आइज, टीका लगाइदे।
हिजो मात्र त्यस्तो देखेर आएको बसन्तले आज कुन हातले टिको लगाइदिनु भयो?
डराउनु पर्दैन, म यहाँ बस्न आएकी होइन। अब त बस्ने अधिकार पनि छैन मसँग। तर मैले तपाईँलाई पहिल्यै भनिसकेकी छु, यो जीवनमा मेरो बिहे तपाईँसँग भइसक्यो। अझै तपाईँकै नामको सिन्दुर लगाएर हिँडेकी छु र सधैँ लगाइरहनेछु।
अनि अस्ति हाम्रो आँखाले देखेको के थियो?
त्यो सब इन्द्रियले तपाईँहरूको आँखामा भ्रम छरेको हो। तपाईँले त्यसलाई नै सत्य ठान्नुभयो। राम्रोसँग कुरा बुझ्ने कोसिससम्म गर्नु भएन, मेरो कुरा पनि सुन्नु भएन। तपाईँलाई थाहा छ त त्यसले के केसम्म गर्न सक्छ भनेर, अनि फेरि कसरी सोच्न सक्नुभयो मैले त्योसँग सम्बन्ध जोड्छु भनेर?
तिमीहरू आज दसैँको दिन बितेको कुरा गरेर नअल्मल्याऊ। बसन्त, त पनि विगतका कुरा बिर्सेर आज त खुसी साटासाट गर्ने दिन हो। सिर्जना, औ बस। बसन्त, त पनि केही बहस नगरी सिर्जनालाई टीका लगाइदिए।
बस।
यो सब गरिसकेपछि बरु मिलेरै बसे त हुने थियो यार।